सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी अनुसन्धान सहायकको प्रथम पत्रको तयारीका लागि चाहिँ सामान्य ज्ञान खण्डबाट आउन सक्ने 25वटा क्वेसनहरूको सेट वाइज प्र्याक्टिस गर्दैछौँ है। आज चाहिँ हामी सेट 6 प्र्याक्टिस गर्नेछौँ र अघिल्लो भिडियोमा चाहिँ हामीले सेट 5 प्र्याक्टिस गरेका थियौँ हैन। यदि हजुरहरूले सेट 5 को भिडियो हेर्न छुटाउनु भएको छ भने उक्त भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट त्यो भिडियो पनि हेर्नुहोला। र अब आज हामी सेट 6 प्र्याक्टिस गर्नेछौँ है। आजको पहिलो क्वेसनमा जानुभन्दा पहिले हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई लाइक गर्नु नबिर्सनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। अब ढिलो नगरी आजको पहिलो क्वेसनतर्फ लागौँ, भिडियोमा अन्तिमसम्म जोडिनुहोला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने नेपालका सुरक्षा निकायहरूको समन्वय संयन्त्र देहायका मध्ये कुन हो? अप्सन ए नेपालको संविधान 2072, अप्सन बी राष्ट्रिय सुरक्षा नीति 2075, अप्सन सी राष्ट्रिय सुरक्षा परिषद र अप्सन डी माथिका सबै गरेर अप्सन रहेका छन्। अब नेपालका सुरक्षा निकायहरूको समन्वय संयन्त्र चाहिँ यी सबै हुन् हैन। यसको राइट एन्सर अप्सन डी रह्यो। माथिका सबै चाहिँ नेपालका सुरक्षा निकायहरूको समन्वय संयन्त्रको रूपमा रहेका कुरा भए। नेपालको संविधान, राष्ट्रिय सुरक्षा नीति अनि राष्ट्रिय सुरक्षा परिषद यी सबै चाहिँ नेपालका सुरक्षा निकायहरूको समन्वय संयन्त्रको समन्वय संयन्त्रहरू हुन् है। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा नेपालको प्रमुख गुप्तचर निकाय दिएका मध्ये कुन हो? Option A Nepal intelligence department, option B national intelligence department, option C national investigation department, option C central investigation department गरेर अप्सन रहेका छन्। अब नेपालको प्रमुख गुप्तचर निकाय भनेको चाहिँ नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट हो हैन। राष्ट्रिय अनुसन्धान विभाग चाहिँ नेपालको प्रमुख गुप्तचर निकाय हो। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा नेपाल विशेष सेवा ऐन 2042 प्रथम पटक कहिले संशोधन भएको थियो? अप्सन ए विक्रम सम्वत 2045, अप्सन बी 2047, अप्सन सी 2050 र अप्सन डी 2055 गरेर अप्सन रहेका छन्। अब नेपाल विशेष सेवा ऐन 2042 चाहिँ पहिलो पटक 2047 मा संशोधन भएको थियो हैन। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपाल विशेष सेवा ऐन 2042 चाहिँ पहिलो पटक 2047 मा संशोधन भएको थियो। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा नेपाल विशेष सेवा ऐन 2042 को कति दफामा दण्ड सजायको व्यवस्था रहेको छ? अप्सन ए दफा 9, अप्सन बी दफा 12, अप्सन सी दफा 6 र अप्सन डी दफा 7 गरेर अप्सन रहेका छन्। अब नेपाल विशेष सेवा ऐन 2042 को दफा 9 मा चाहिँ दण्ड सजायको व्यवस्था रहेको छ है। यसको राइट एन्सर अप्सन ए रह्यो। नेपाल विशेष सेवा ऐन 2042 को दफा 9 मा चाहिँ दण्ड सजायको व्यवस्था रहेको छ। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा भारतको आतंकवादी संगठनलाई के भनिन्छ? Option A Al Qaeda, option B Houthi, option C Al Fatah र अप्सन डी नक्सलवादी गरेर अप्सन रहेका छन्। अब भारतको आतंकवादी संगठनलाई चाहिँ नक्सलवादी भनिन्छ हैन। यसको राइट एन्सर अप्सन डी रह्यो। भारतको आतंकवादी संगठनलाई चाहिँ नक्सलवादी भनेर भनिन्छ। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा राष्ट्रिय अनुसन्धान विभागको मुख्य अनुसन्धान निर्देशक कुन श्रेणीको कर्मचारी हो? अप्सन ए विशिष्ट श्रेणी, अप्सन बी राजपत्राङ्कित प्रथम श्रेणी, अप्सन बी राजपत्राङ्कित द्वितीय श्रेणी र अप्सन डी राजपत्र अनङ्कित प्रथम श्रेणी गरेर अप्सन रहेका छन्। अब राष्ट्रिय अनुसन्धान विभागको मुख्य अनुसन्धान निर्देशक चाहिँ विशिष्ट श्रेणीको कर्मचारी हो हैन। यसको राइट एन्सर अप्सन ए रह्यो। राष्ट्रिय अनुसन्धान विभागको मुख्य अनुसन्धान निर्देशक चाहिँ विशिष्ट श्रेणीको कर्मचारी हो। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा नेपाल प्रहरीमा रहेको गुप्तचरी संयन्त्रलाई के भनिन्छ? अप्सन ए प्रहरी ब्युरो, अप्सन बी केन्द्रीय ब्युरो, अप्सन सी विशेष ब्युरो र अप्सन डी विशिष्ट ब्युरो गरेर अप्सन रहेका छन्। अब नेपाल प्रहरीमा रहेको गुप्तचरी संयन्त्रलाई चाहिँ विशेष ब्युरो भनिन्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपाल प्रहरीमा रहेको गुप्तचरी संयन्त्रलाई चाहिँ विशेष ब्युरो भनिन्छ। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा सही जोडा कुन हो भनेर जोडा मिलाउन भनेको छ हैन। यहाँ चाहिँ अग्लो शिखर र ती अग्लो शिखर पर्ने महादेश बीच चाहिँ जोडा मिलाउनु पर्नेछ। र किलिमन्जरो भनेको अफ्रिकाको हो होइन, सबैलाई थाहा छँदैछ। मेकिनले भनेको उत्तर अमेरिकाको हो, अनि आकाङ्कागुवा भनेको दक्षिण अमेरिकाको र भिन्सन म्यासिभ भनेको चाहिँ अन्टार्क्टिका महादेशको अग्लो पर्वत हो है, अग्लो शिखर हो। यसको राइट एन्सर भनेको चाहिँ अप्सन बी रह्यो होइन। एकको किलिमन्जरो भनेको अफ्रिका, अनि मेकिनले भनेको उत्तर अमेरिका, ओकाङ्कागुवा भनेको दक्षिण अमेरिका र भिन्सन म्यासिभ भनेको चाहिँ अन्टार्क्टिका महादेशको अग्लो शिखर हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा नेपालका तेस्रो स्तरका नदीहरूको उत्पत्ति स्थल कुन हो? Option A Himalaya, option B Mahabharat पर्वत, अप्सन सी चुरे पर्वत र अप्सन डी मध्यभूमि गरेर अप्सन रहेका छन्। अब नेपालका तेस्रो स्तरका नदीहरूको उत्पत्ति स्थल चाहिँ चुरे पर्वत हो होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालका तेस्रो स्तरका नदीहरूको उत्पत्ति स्थल चाहिँ चुरे पर्वत हो। अनि पहिलो स्तरका नदीहरूको उत्पत्ति स्थल भनेको हिमालय पर्वत भयो होइन, हिमालय। अनि दोस्रो स्तरका चाहिँ महाभारत पर्वत, महाभारत श्रेणी चाहिँ दोस्रो स्तरका नदीहरूको उत्पत्ति स्थल हो भने चुरे पर्वत चाहिँ तेस्रो स्तरका नदीहरूको उत्पत्ति स्थल हो है। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा देखाएका तालहरूमध्ये कास्की जिल्लामा नपर्ने ताल कुन हो? Option A Phewa Tal, option B 20 Hazari Tal, option C Rupa Tal र अप्सन डी बेगनास ताल गरेर अप्सन रहेका छन्। अब यो सबैलाई थाहा छँदैछ होइन। यी तालहरूमध्ये कास्की जिल्लामा नपर्ने ताल चाहिँ 20 हजारी ताल हो है। यो चाहिँ चितवन जिल्लामा पर्छ, बाँकी तीनवटा ताल चाहिँ कास्की जिल्लामा पर्छन् है। 20 हजारी ताल चाहिँ चितवन जिल्लामा पर्दछ। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा अमेरिकी स्वतन्त्रता सङ्ग्राम सन् 1775 देखि सुरु भई कहिले समापन भएको थियो? अप्सन ए सन् 1777, अप्सन बी 1780, अप्सन सी 1781 र अप्सन डी 1783 गरेर अप्सन रहेका छन्। अब अमेरिका स्वतन्त्रता सङ्ग्राम चाहिँ सन् 1775 देखि सुरु भएर सन् 1783 मा सम्पन्न भएको थियो, समापन भएको थियो है। अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ 8 वर्षसम्म चलेको थियो। यसको राइट एन्सर अप्सन डी रह्यो। अमेरिकी स्वतन्त्रता सङ्ग्राम चाहिँ 8 वर्ष चलेको थियो, सन् 1775 मा सुरु भएको र सन् 1783 मा चाहिँ समापन भएको थियो है। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा मल्लकालमा पञ्चहरूको मुख्य व्यक्तिलाई थकाली भनिन्थ्यो भने गाउँ स्तरको प्रशासकलाई के भनिन्थ्यो? Option A Mahapatra, option B Joshi, option C मुखिया र अप्सन डी काजी गरेर अप्सन रहेका छन्। अब मल्लकालमा पञ्चहरूको मुख्य व्यक्तिलाई चाहिँ थकाली भनिन्थ्यो होइन, र गाउँ स्तरको प्रशासकलाई चाहिँ मुखिया भनिन्थ्यो है। यसको राइट एन्सर अप्सन सी रह्यो। मल्लकालमा चाहिँ पञ्चहरूको मुख्य व्यक्तिलाई थकाली भनिन्थ्यो र गाउँ स्तरको प्रशासकलाई चाहिँ मुखिया भनेर भनिन्थ्यो। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा नेपालको संविधानको कुन अनुसूचीमा राष्ट्रिय गान सम्बन्धी व्यवस्था रहेको छ? अप्सन ए अनुसूची 1, अप्सन बी अनुसूची 2, अप्सन सी अनुसूची 3 र अप्सन डी अनुसूची 4 गरेर अप्सन रहेका छन्। अब नेपालको संविधानको अनुसूची 2 मा चाहिँ राष्ट्रिय गान सम्बन्धी व्यवस्था रहेको छ है, यो सबैलाई थाहा छँदैछ। अनुसूची 2 मा राष्ट्रिय गान सम्बन्धी व्यवस्था रहेको छ, अनुसूची 1 मा राष्ट्रिय झण्डा सम्बन्धी व्यवस्था रहेको छ, अनुसूची 3 मा निशान छाप सम्बन्धी व्यवस्था रहेको छ र अनुसूची 4 मा चाहिँ प्रदेश र प्रदेश अन्तर्गत पर्ने जिल्लाहरूको व्यवस्था रहेको छ है। 1 मा राष्ट्रिय झण्डा, 2 मा राष्ट्रिय गान, 3 मा निशान छाप र 4 मा चाहिँ प्रदेश र प्रदेश अन्तर्गत पर्ने जिल्लाहरूको व्यवस्था गरिएको छ। यसको राइट एन्सर अप्सन बी भयो। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा हिन्दू धर्म अनुसार गाण्डीव अर्जुनको धनु हो भने विजय कसको धनु हो? Option A Ram, option B Shiva, option C Vishnu र अप्सन डी कर्ण गरेर अप्सन रहेका छन्। अब हिन्दू धर्म अनुसार गाण्डीव चाहिँ अर्जुनको धनु हो होइन, र विजय चाहिँ कर्णको धनुलाई चाहिँ विजय भनिन्छ है। यसको राइट एन्सर अप्सन डी रह्यो। अर्जुनको धनुलाई गाण्डीव भनिन्छ र कर्णको धनुलाई चाहिँ विजय भनिन्छ। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा रकेट इन्जनको आविष्कारक को हुन्? Option A Nikola Tesla, option B Robert H Goddard, option C Bolt Hunt र अप्सन डी पिटमेन गरेर अप्सन रहेका छन्। अब रकेट इन्जिनको आविष्कारक चाहिँ रबर्ट एच गोडार्ड हुन् है। यसको राइट एन्सर अप्सन बी रह्यो। रकेट इन्जिनको आविष्कारक चाहिँ रोबर्ट एच गोडार्ड हुन् है, गोडार्ड हुन्। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा एलिसा टेस्ट कुन रोग पत्ता लगाउन प्रयोग गरिन्छ? अप्सन ए मुटु रोग, अप्सन बी रुगाखोकी, अप्सन सी एड्स र अप्सन डी क्यान्सर गरेर अप्सन रहेका छन्। अब एलिसा टेस्ट चाहिँ एड्स रोग पत्ता लगाउन प्रयोग गरिन्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो हैन। एलिसा टेस्ट चाहिँ एड्स रोग पत्ता लगाउन प्रयोग गरिने एउटा विधि भयो। एलिसा टेस्ट चाहिँ एड्स रोगसँग सम्बन्धित कुरा रह्यो। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा आइएसओ 14000 वातावरण व्यवस्थापनसँग सम्बन्धित छ भने आइएसओ 9000 केसँग सम्बन्धित छ? अप्सन ए सडक व्यवस्थापन, अप्सन बी फोहोर व्यवस्थापन, अप्सन सी जैविक विविधता संरक्षण र अप्सन डी वस्तुको गुणस्तर चिन्ह गरेर अप्सन रहेका छन्। अब आइएसओ 14000 भनेको चाहिँ वातावरण व्यवस्थापनसँग सम्बन्धित छ हैन, र आइएसओ 9000 चाहिँ वस्तुको गुणस्तर चिन्हसँग चाहिँ सम्बन्धित छ है। वस्तुको गुणस्तरीयतासँग चाहिँ आइएसओ 9000 सम्बन्धित रहेको छ भने आइएसओ 14000 चाहिँ वातावरण व्यवस्थापनसँग सम्बन्धित छ। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। आइएसओ 9000 चाहिँ वस्तुको गुणस्तर चिन्हसँग सम्बन्धित छ। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा अमेरिकाका लागि नेपालको पहिलो आवासीय राजदूत को हुन्? Option A Bindeshwari Shah, option B Bheshbahadur Thapa, option C Matrika Prasad Koirala र अप्सन डी ऋषिकेश शाह गरेर अप्सन रहेका छन्। अब अमेरिकाका लागि चाहिँ नेपालको पहिलो आवासीय राजदूत चाहिँ ऋषिकेश शाह हुन् है। यसको राइट एन्सर अप्सन डी रह्यो। अमेरिकाको लागि नेपालको पहिलो आवासीय राजदूत चाहिँ ऋषिकेश शाह हुन्। बिन्देश्वरी शाह भनेको नेपालको पहिलो महिला राजदूत हुन् है। यसको राइट एन्सर चाहिँ अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा जनकपुर चुरोट कारखानामा कुन देशको सहयोग रहेको थियो? Option A Pakistan, option B रुस, अप्सन सी जापान र अप्सन डी भारत गरेर अप्सन रहेका छन्। अब जनकपुर चुरोट कारखाना स्थापनामा चाहिँ रुसको सहयोग रहेको थियो हैन। यसको राइट एन्सर अप्सन बी रह्यो। जनकपुर चुरोट कारखानामा रुसको चाहिँ सहयोग रहेको थियो। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा सार्कमा नेपालको तर्फबाट महासचिव हुने पहिलो व्यक्ति को हुन्? Option A Ram Mainali, option B Yadavkant Silwal, option C Resham Chaudhary र अप्सन डी सरदार यदुनाथ खनाल गरेर अप्सन रहेका छन्। अब सार्कमा नेपालको तर्फबाट महासचिव हुने पहिलो व्यक्ति चाहिँ यादवकान्त सिलवाल हुन् है। यसको राइट एन्सर अप्सन बी रह्यो। सार्कमा नेपालको तर्फबाट महासचिव हुने पहिलो व्यक्ति चाहिँ यादवकान्त सिलवाल हुन्। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था खाद्य तथा कृषि सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? Option A Rome Italy, option B Paris France, option C Geneva Switzerland र अप्सन डी लन्डन बेलायत गरेर अप्सन रहेका छन्। अब संयुक्त राष्ट्रसङ्घको विशेषीकृत संस्था खाद्य तथा कृषि सङ्गठनको प्रधान कार्यालय चाहिँ रोम इटालीको रोममा रहेको छ है। यसको राइट एन्सर अप्सन ए रह्यो। संयुक्त राष्ट्रसङ्घको विशेषीकृत संस्था खाद्य तथा कृषि सङ्गठनको प्रधान कार्यालय चाहिँ इटालीको रोममा रहेको छ। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा देहायका मध्ये कुन संयुक्त राष्ट्रसङ्घका महासचिवले एक कार्यकाल मात्र पुरा गरेका थिए? Option A Ban Ki Moon, option B U Thant, option C Kofi Annan र अप्सन डी बुत्रोस बुत्रोस घाली गरेर अप्सन रहेका छन्। अब यसको राइट एन्सर भनेको चाहिँ अप्सन डी हो है। बुत्रोस बुत्रोस घालीले चाहिँ एक कार्यकाल मात्र पुरा गरेका थिए है। संयुक्त राष्ट्रसङ्घका महासचिव बुत्रोस बुत्रोस घालीले चाहिँ एक कार्यकाल मात्र पुरा गरेका थिए। यसको राइट एन्सर अप्सन डी रहेको छ। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा ग्लोबल पिस इन्डेक्स 2025 मा नेपालको स्थान कति रहेको छ? अप्सन ए 77औं, अप्सन बी 76औं, अप्सन सी 70औं र अप्सन डी 61औं गरेर अप्सन रहेका छन्। अब ग्लोबल पिस इन्डेक्स 2025 मा नेपालको स्थान चाहिँ 76औं रहेको छ है। 76 स्थानमा चाहिँ नेपालको स्थान रहेको छ हैन।
76 स्थानमा चाहिँ नेपाल रहेको छ। ग्लोबल पिस इन्डेक्स 2025 मा नेपालको स्थान 76मा रहेको छ। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा फिफाद्वारा 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल कहिले सार्वजनिक गरियो? Option A 2025 October 5, option B 2025 October 9, option C 2025 October 11 र अप्सन डी 2025 अक्टोबर 2 गरेर अप्सन रहेका छन्। अब फिफाद्वारा 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल चाहिँ 2025 अक्टोबर 2 मा सार्वजनिक गरिएको थियो है। यसको राइट एन्सर अप्सन डी रह्यो। फिफाद्वारा 23औं विश्वकप फुटबल 2026 को आधिकारिक बल चाहिँ 2025 अक्टोबर 2 मा सार्वजनिक गरिएको थियो। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा अन्तर्राष्ट्रिय कृषि सम्मेलन नेपालमा कहिले सम्पन्न भएको थियो? अप्सन ए 2081 असार 3 र 4, अप्सन बी 2081 असार 4 र 5, अप्सन सी 2082 असार 3 र 4 र अप्सन डी 2082 असार 4 र 5 गरेर अप्सन रहेका छन्। अब अन्तर्राष्ट्रिय कृषि सम्मेलन नेपालमा चाहिँ विक्रमसम्म 2081 असार 4 र 5 गते चाहिँ सम्पन्न भएको थियो है। यसको राइट एन्सर अप्सन बी रह्यो। अन्तर्राष्ट्रिय कृषि सम्मेलन नेपालमा 2081 असार 4 गते र 5 गते सम्पन्न भएको थियो है। र यससँगै आज हामीले सेट 6 का 25वटा सामान्य ज्ञान खण्डका क्वेसनहरू चाहिँ प्र्याक्टिस गरिसक्यौँ है। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। र आज कतिवटा क्वेसन थाहा पाउनुभयो, कतिवटा क्वेसन गेस गर्न सक्नुभयो, त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनु होला है। र सेट 5 को भिडियोको लिङ्क चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ, त्यहाँबाट त्यो भिडियो पनि हेर्नुहोला, त्यो भिडियो पनि सेयर गर्नुहोला। अब हामी अर्को भिडियोमा सेट 7 प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।